मैले यत्रो देश विदेशमा काम गरिसकेँ, मैले यस्तो हराउने होइन, मैले उहाँलाई आराम दिन आएको हुँ।
शेरबहादुर देउवालाई हराउन सक्नुहुन्छ?
म हराउनु
उहाँ
भ्रष्टाचार बढ्यो, गरिबी बढ्यो, असमानता बढ्यो, बेरोजगारी बढ्यो, महँगी बढ्यो, जनतालाई ढाड सेक्ने काम मात्रै भयो। 32 किसिमको कर लगाएर उहाँहरूले इन्जोय गर्नुभयो। चप्पल लाएर काठमाडौँ पसेको नेताहरू आज खर्बौँ अर्बौँको मा प्ले गर्न सक्ने हुनुभयो। आम्दानीको स्रोत के हो? प्लन्डरिङ हो, मात्रै प्लन्डरिङ हो, उहाँहरूको अरू कुनै स्रोत छैन। यस्तो अवस्थामा फेरि पनि जनताले तिनीहरूलाई भोट दिनुपर्छ भन्ने मलाई काहीँ पनि लाग्दैन।
गुल्मीको मान्छे किन गुल्मी चुनाव नलडेर डडेलधुरा छान्नुभयो त?
यसलाई के हुन्छ भन्दाखेरि हो डडेलधुरै छान्नुको कारण चाहिँ के हो भन्दाखेरि अब हजुरबुवालाई पनि, शेरबहादुर हजुरबुवालाई पनि अब आराम दिनुपर्ने छ।
कारण के हो? जनता जान्न चाहन्छन्, बताउनुहोस् आज सागर ढकाल। शेरबहादुर देउवा तपाईँको हजुरबा हो र? उहाँ त यो देशको प्रधानमन्त्री हो, आज पाँचौँ पटक देशको प्रधानमन्त्री बनिरहनु भएको छ।
मेरो हजुरबुवा पुस्ता पर्नुहुन्छ, हो, उहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हो, यसमा मेरो एकदमै सम्मान छ उहाँलाई, सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ। तर मेरो हजुरबुवाको पनि प्रधानमन्त्री उहाँ, मेरो बुवाको प्रधानमन्त्री पनि उहाँ, मेरो प्रधानमन्त्री उहाँ भएन भएन मेरो साथीका छोराछोरी 8-9 वर्ष गयो, अब मेरा छोराछोरीको प्रधानमन्त्री पनि उहाँ। यो
गजब बेइज्जती है,
तमाम काङ्ग्रेसकै
होइन, स्वतन्त्र व्यक्ति दलप्रति जवाफदेही हुँदैन नि त।
के होइन, यस्तो हुन्छ नि त, हामी देशप्रति जवाबदेही छैनौँ र हामी नेपाली नागरिक होइन र हामीलाई देशको माया लाग्दैन र के दलै भए मात्रै देशको माया लाग्ने, दलै भए मात्रै जवाबदेही हुने भन्ने हुन्छ र?
होइन,
अभी मजा आएगा ना भिड़ो।
तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई छ नि कारबाही गर्ने कसले? दल हो भने त तपाईँलाई कारबाही गर्न सक्छ नि त।
यस्तो हुन्छ नि हो, जनताले कारवाही गर्छ नि, जनता जनार्दन भनिरहेको छ त।
सागरजीलाई कसले कारबाही गर्छ?
अर्को पालि मैले यदि खराब काम गरेँ भने जनताले मलाई किन जुधाउनु नि अर्को पालि? जनता जनार्दन पार्टी मात्रै चिज सबै चिज होइन कि। अहिले हामी दलतन्त्रमा फसिरहेछौँ, अब चाहिँ हामीले जनतन्त्रमा जानु पऱ्यो कि। जनतन्त्र सबभन्दा बलियो त जनतन्त्र हो नि त, हामी किन दलतन्त्रमा फसिरहेछौँ त नि?
तर लोक
मैले यत्रो देश विदेशमा काम गरिसकेँ, मैले यस्तो हराउने होइन, मैले उहाँलाई आराम दिन आएको हुँ।
शेरबहादुर देउवालाई हराउन सक्नुहुन्छ?
म हराउनु
उहाँ त
समझ रहे हो?
अब फेरि जित्छु भन्नुभएको छ, नाति आयो, यसबाट उहाँले जित्नुहुन्न डडेलधुराबाट।
अब सागर ढकाल, अब नाति आयो नि त, आयो। अब नाति फेरि यस्तो नाति आयो कि अक्सफोर्ड पढेको नाति आयो। एजेन्डा हाम्रो के छ भन्दाखेरि 40 मुनिको पुस्तालाई चाहिँ जबरजस्ती सुतेर बसेको छ, राजनीतिमा आउनै खोजिरहेको छैन। त्यो पुस्तालाई जबरजस्ती रूपमा राजनीतिमा ल्याउनको लागि पनि एउटा PM under 40 भनेर प्रधानमन्त्री 40 मुनिको भनेर एउटा एजेन्डा छ।
प्रधानमन्त्री 40 मुनिको हाम्रो देशमा त्यो सम्भव छ भने यो दिउँसै रात पार्ने काम भएन भने
हो, किन छैन? मैले तपाईँलाई हो अब
त्यसमा सरकारले व्यापार गरिरहेको छ नि त आजसम्म,
हो, त्यही गलत भयो नि, त्यही भएर रोजगारी सिर्जना भएन।
त्यो आवश्यकता छैन।
त्यो आवश्यकता छैन। व्यापार जनताले गर्ने हो, सरकारले गर्ने दुईटा काम हो। एउटा लिबर्टीको प्रोटेक्सन गर्ने, इन्डिभिजुअल फ्रिडम दिने, अर्को प्रोपर्टीको प्रोटेक्सन गर्ने। यो बाहेक उसले अरू काम गर्नु, जस्टिस सरकारको काम हो। जस्टिस त यहाँ छँदै छैन, न्याय त यहाँ छँदै छैन, न्याय त मरेकै देश हो यो।
होइन तपाईँ
गजब बेइज्जती है।
यो खुल्ला प्रतिस्पर्धा हो, यो खुल्ला प्रतिस्पर्धा हो। त्यो रेसमा एउटा क्यान्डिडेट म हुँ, म पनि दौडिन्छु, उहाँ पनि दौडिनुहुन्छ, उहाँहरू सङ्गठित भएर दौडिनुहुन्छ, म नीतिको आधारमा दौडिन्छु, उहाँहरू बलको आधारमा दौडिनुहुन्छ, म बुद्धिको आधारमा दौडिन्छु। म जनतालाई फ्रिडम दिन चाहन्छु, म जनतालाई लिबर्टी दिन चाहन्छु, इन्डिभिजुअल फ्रिडम दिन चाहन्छु, म जनता मोटाएको हेर्न चाहन्छु, नेता होइन, जनता मोटाउने हो।
तर अहिले यहाँ बहस
ये बड़ी अच्छी बात कही आप।
मलाई एउटा थियोरी राम्रोसँग के थाहा छ भने जोसँग सिद्धान्त छ त्यही मान्छे अगाडि बढ्छ। कम्युनिस्ट पार्टी किन एक्जिस्ट गर्यो? उसँग सिद्धान्त छ। काङ्ग्रेस पार्टी किन एक्जिस्ट गर्यो? उसँग सिद्धान्त छ। मसँग नि सिद्धान्त हुनुपर्छ। हरेक मान्छे सिद्धान्तनिष्ठ। तिम्रो प्रिन्सिपल के हो? What is your principle भन्दा यदि मसँग प्रिन्सिपल छ भने म एक्जिस्ट गर्छु। प्रिन्सिपल विहीन भएर दायाँ बायाँ गर्दाखेरि चाहिँ एक्जिस्ट गर्न सकिँदैन, गफ गर्न सकिएला।
वाह क्या सीन है।
10 वर्षमा नेपाल सिङ्गापुर बनाउन सक्नुहुन्छ तपाईँ?
कि हाम्रो यस्तो हो, मैले 10 वर्षमा यस्तो हुन्छ, सिङ्गापुर बनाउन सक्छु सक्दिनँ थाहा छैन, तर अबको जनताले अबको चुनावमा सिङ्गापुर जस्ता नेता छान्नुपर्ने छ, चीनका जस्ता नेता छान्नुपर्ने छ र अमेरिकाका जस्ता नेताहरू हामीले छान्नुपर्ने छ।
सिङ्गापुरको मोडलमा
मजा आया। और मैं ये जो मजा।
को लागि
तिनैजनालाई मेरो प्रश्न, स्वतन्त्र व्यक्तिहरूलाई मैले किन ल्याइरहेको छु भन्दाखेरि अब देश बनाउने काम नागरिक हो, जनताको
हो
हो एकदमै।
हो, एकदमै सही, हामी नागरिक हौँ के।
होइन। जनताले देश बनाएनन्, नेताको मात्रै जिम्मेवारी होइन है,
हो हो,
अब
हामी सबैको साझा दायित्व र सङ्कल्प हो देश बनाउने।
त्यही हो हो
एउटा कुरा चाहिँ के हो भने, एउटा कुरा चाहिँ
जनता उठ्नु पर्यो। जसरी परिवर्तनको जनता उठ्यो नि 62-63 सालमा करोडौँ जनता, लाखौँ जनता सडकमा आएको होइन
हो हो, अब पनि आउनु पर्यो,
राइट ऋषि
परिवर्तनको लागि।
अब
दाइ, एउटा यो
अब देश बनाउन आउनु पर्यो क्या
जनक्रान्ति नै गर्नु पर्यो।
कुरा चाहिँ के भने माथि हो
विकासमा। जसरी धरानमा विकास भइरहेछ नि, हर्कराज राईले गरिरहेछ नि, त्यो कुरालाई हामीले पोजिटिभ।
सही हो।
कैसा लगा मेरा मजाक?